जसले इच्छालाई पनि त्याग्न सक्छ त्यो स्वर्ग जान्छ, त्यसले वैकुण्ठ प्राप्त गर्दछ। मान्छे फलामले बाँधेको मान्छेलाई, काठले बाँधेको मान्छेलाई, रस्सीले बाँधेको मान्छेलाई छुटाउन सकिन्छ, तर इच्छाले बाँधेको मान्छेलाई, मोहले बाँधेको मान्छे कहिले पनि छुट्न सक्दैन, ऊ नरक जान्छ जान्छ। बोले कृष्णचन्द्र भगवानको। जीवनमा सुख पनि आउँछ, दुःख पनि आउँछ। सुखपछि दुःख आउँछ, दुःखपछि सुख आउँछ। तर सुख पायो भनेर खुसी भएर फुर्किने, सारा कर्म छोड्ने, दुःख पायो भने पनि आफ्नो कर्म छोड्ने, यस्ता मान्छे नरकमा जान्छन्। चाहे सुख होस् चाहे दुःख होस्, जस्तो सुकै बाधा आओस्, व्यवधान आओस्, तर आफ्नो कर्म साधनालाई, ध्यानलाई, पूजालाई, पाठलाई छोड्नु हुँदैन, तर्पणलाई छोड्नु हुँदैन। बोले कृष्णचन्द्र भगवानको, आनन्दकन्द भगवानको। मरेपछि सबैले छोड्छन्, छोराले छोड्छ, छोरीले छोड्छ, श्रीमतीले छोड्छ, सम्पत्तिले छोड्छ। के लिएर जान्छौँ? केही पनि लिएर जाँदैनौँ। तर त्यसैको पछि जीवनभरि लाग्छौँ, जीवनभरि लाग्यो, मरेपछि जन्म जन्मान्तर दुःख पाउँछौँ। त्यसकारण धेरै पछाडि नलाग, श्रीमतीलाई पनि खुसी बनाऊ, सम्पत्ति पनि कमाऊ, छोराछोरी पनि जन्माऊ, छोराछोरीलाई पनि पढाऊ, तर यिनीहरूको पछाडि लाएर जीवन यसैमा खराब नगर। केही समय छुट्याएर साधना गर, ध्यान गर, आराधना गर, उपासना गर। भगवानले सबै मान्छेलाई 24 घन्टा दिएछन्, कसैलाई 23 घन्टा, कसैलाई 22 घन्टा, कसैलाई 20 घन्टा दिएछन्। भगवानले दिएको 24 घन्टामा भगवानको लागि 1 घन्टा पनि छुट्याउन नसक्ने त्यो स्वर्ग जान्छ? जाँदैन, नरक जान्छ। कमसे कम 24 घन्टामा केही समय भगवानको लागि छुट्याउ, भगवानको धाम जान पाइन्छ। बोले कृष्णचन्द्र भगवानको, आनन्दकन्द भगवानको। मरेपछि जलाउँछन्, बन्धुबान्धवहरू फर्किन्छन्, शरीर त जल्छ तर सत्कर्म कर्म जल्दैन। आँखा जल्छ, यी हेर्ने आँखा जल्छन्, सुन्ने कान जल्छन्, हात जल्छन्, तर यी हातले गरेका कर्म, आँखाले देखेका दृश्य, कानले सुनेका शब्द नाश हुँदैनन्। कर्म शब्द नाश हुँदैनन्, ती कर्म आत्मासँगै जान्छन्। त्यसकारण राम्रो काम गर, चाहे मान्छेले जस्तो सुकै काम गरोस्, शुभम वा यदि वा पापम भुङ्क्ते सर्वत्र मानव। यदि शुभ गरेको भए पनि अशुभ गरेको भए पनि मान्छेले त्यसको पाप भोग्नै पर्छ, शुभ गरेको भए पुण्य भोग्नै पर्छ। चाहे स्वर्ग भोग चाहे नर्क भोग, क्षीणे पुण्य मर्त्यलोकम विशन्ति। पुण्य क्षीण भएपछि स्वर्ग भोग गरे पनि फेरि यही धरतीमा आउनै पर्छ। अघिल्लो जन्ममा राम्रो काम गरेको भए राम्रो शरीर प्राप्त गर्दछ, होइन भने फेरि मागेर हिँड्नुपर्छ। बोले कृष्णचन्द्र भगवानको, आनन्द कन्द भगवानको। आज छ नजानामिति तद् विद्यम प्रातः कस्य भविष्यति। आज सम्पत्ति मसँग छ, भोलि कसको हुन्छ कसलाई के थाहा छ? थाहा छ? आज सम्पत्ति शरीरको त ठेगान छैन, सम्पत्तिको के कुरा? रौरविति धनम तस्य को मे भर्ता भविष्यति। भोलि मेरो पत्नीको पति के हो, कसको पति के हो, कसको पत्नी को, कसलाई के थाहा छ? थाहा छ? कसको छोरा के हो, कसको छोरी के हो, केही कुराको ठेगान छैन। तर आत्माको ठेगान छ।
आत्मार्थे पृथ्वीं त्यजेत, आत्माको लागि पृथ्वीलाई पनि त्याग, सम्पत्तिको छोराछोरीको त के कुरा गर्छौ। बोले कृष्णचन्द्र भगवानको, आनन्दकन्द भगवानको, सच्चिदानन्द भगवानको। हेर, पूर्व जन्मको कमाइले केही न केही केही न केही कमाएको हुन्छ, त्यसैले अर्को जन्म पाउने हो। त्यसकारण यो जीवनमा असल कर्म गर, खराब कर्म गर्यौ भने आफैले आफैलाई ठगेको हुन्छ। लाग्छ मैले अर्कालाई ठगे, तर मान्छे आफै ठगिन्छ। यस्ता मान्छे यदि जीवनमा कल्याणको कामना गरेनन् भने जीवनभरि जन्म जन्मान्तर कल्प कल्पान्तर यस्ता मान्छे ठगी नै रहन्छन्, ठगी नै रहन्छन्। बोले कृष्णचन्द्र भगवान।